हेलो नमस्कार, हामी फेरि आज बिहानै उठिसकेका छौँ अनि आज हाम्रो नारी सिरियलको दोस्रो दिनको सुटिङ अब स्टार्ट हुन लागेको छ। अब हामी सबै तयारी अवस्थामा छौँ र अनि अब यहाँ अब सबैजना रेडी अवस्थामा छौँ। अब सबैजना बाहिर निस्किने हुनुहुन्छ। बिहान बिहानै उठेर सब फ्रेस भइसकेका छौँ है हामी। अब हामी आजको दिनभरि यो कुराहरू म सबै तपाईँहरूलाई देखाउने छु है। ल प्रतीक्षा गर्नुहोस्। ओके, मेरो नारीको मेरो छोरी ब्रस गर्दैछ, भर्खर उठेर टुवा परिरहेको छ। हेलो छोरी, गुड मर्निङ। ल यता बहिनी पनि ब्रसमै हुनुहुन्छ, कल्पना बहिनी। हेलो बहिनी, गुड मर्निङ। ल यहाँ अहिले शिवको चाहिँ नदेखाउँ, शिवको अहिले नदेखाउँ। Hello hello, good morning.
Hello hello hello
ल उहाँ योगा गरिसक्नुभयो।
hello hello.
यता आमाले पूजा गर्नुहुँदैछ। आमा गुड मर्निङ,
गुड मर्निङ बाबु, ठिक हुनुहुन्छ नि?
तुलसीको पूजा गर्नुहुँदैछ। ल
कसलाई देखाउनु भएको?
होइन, यो अहिले म यहाँ यसरी भिडियो बनाएर टिकटकमा लाउने, ए टिकटकमा होइन अर्कै उसमा लाउने।
ए हस् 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 ल।
ल ल यता अब बुवाले आलु धोइसक्नुभयो यहाँ। बुवा आलु तरकारी खाने कि उसिनेर खाने?
यो आज खेताला छन्।
ए खेताला के ऊ आलु गोड्ने, ए के अरे आलु खन्ने? ए ए ए ए ए ल ठिक छ। यता हाम्रो मेन पार्टनरहरू एकजना भैँसी र एकजना गोरु, ए गाई, भैँसी र गाई पनि बिहानको ब्रेकफास्ट भइसक्यो उहाँहरूको। हेलो भन्नु, हेलो हो यतिको हुनु पर्यो। हेलो गोरु, ठिक छ नि? हेलो गोरु, हाई।
गाई गाई
ए गाई हाई भन,
हाई गाई भन्नु न, हाई गाई।
हाई भैँसी। वाउ, यो रिसा है, आँखा हेर्नु यसको आँखा बवाल रिसा छ। आमामामा। आज लोकेसन हेर्नुहोस् है, लोकेसन। अनि अब यहाँ घाम झुल्किन आँटेको छ। घाम चाहिँ यहाँबाट झुल्किन्छ, त्यो रुखको छेउबाट झुल्किन्छ है घाम चाहिँ। ल
के गर्नु खोज्नु भयो दाइ?
यो अब दोकान खोल्नु पऱ्यो नि त होइन, दोकान खोल्नु पऱ्यो।
दोकान? हजुर।
यहाँ अब दिदीलाई मेकअप गर्नु पऱ्यो मैले। त्यो भएकोले अब यहाँ ब्रसहरू होइन, ब्रसहरू यता
अब सालिना दिदी पनि रेडी हुनुहुन्छ मेकअपको लागि, रेडी अवस्थामा।
दिदीले लगभग लगभग अब त्यो सिटी एन्ड प्रोसेस भन्ने हुन्छ होइन, क्लिन्जिङ, टोनर, मोइस्चराइजर यो सबै गरिसक्नु भएको छ दिदीले होइन। अब सिर्फ हामी बेस गर्छौँ।
हजुर,
अनि बेस गरिसकेपछि हल्का
यो के के दल्छौँ भनेर सबै कुरा चाहिँ भ्लगमा नभन्नु, फेरि
अहिले भन्दिनँ म, यसको म छुट्टै छुट्टै बनाउँछु एउटा।
तपाईँको काम फेरि अरूले सिक्छ।
सिक्छ होइन?
होइन त्यसरी भन्दिनँ म, तर जे होस् छुट्टा छुट्टै एउटा भिडियो चाहिँ बनाउँछु। अब म बिस्तारै यो खालको भिडियोहरू बनाउनु।
हामी के को सुटिङको लागि चाहिँ मेकअप गर्न आँटेको त?
हामी नारी अघि भनिसकेँ मैले, हामी नारीको सुटिङको लागि भनेर।
दिदीले थाहा छैन नि त, दिदीलाई पनि थाहा हुनु पऱ्यो नि त।
ए दिदीलाई यो कुरो सही हो है त।
के छ?
अब हामी धड्कन रोक दिया टाइपमा होइन, सामानहरू खोज्नै टाइम लाग्ने के।
अब सुरुवात भइसकेछ।
ल सुरुवात है। ल हामी चाहिँ सुरु गर्दाखेरि यसो गर्छौँ, यसो गरेर हामी यहाँ पनि ढोक्छौँ है।
यसरी मेकअप ढोक्छौँ।
ल दिदी नमस्कार है।
नमस्कार नमस्कार।
नमस्कार भाइ।
हामी आजको पहिलो मेकअप दिदीलाई
ल अब यसरी हाम्रो मेकअप दिदीलाई, उहाँ चाहिँ कन्या केटी हुनुहुन्छ, ए के अरे
यो चाहिँ
कुमार केटी हो,
कुमारी केटी हुनुहुन्छ। कति केटी कुमारी केटी हौ।
बिहे नगरेको नि।
मेकअप सुरुवात भइसकेको छ।
सुरुवात भइसकेको छ। हामी कस्तो पहेँलो यो भयो कि।
घाम पहेँलो आएको छ।
फाइनली हाम्रो शर्मिला दिदी अघि
भएको छैन, मैले सिन्दुर लगाएकै छुइनँ।
त्यही त सिन्दुर मात्र आउनु बाँकी छ।
भइसक्यो, सिन्दुर देखिसकिरहेछ।
अघि नराम्री हुनुहुन्थ्यो, अहिले धेरै राम्री हुनुभएको छ। वास्तवमा उहाँ राम्री नै हुनुहुन्छ। अब हाम्रो एन्जललाई राम्री बनाउँदै हुनुहुन्छ हाम्रो राकेश दाइले।
ल अब यहाँ एन्जललाई म
देवी नानी नारी सिरियलका देवी नानी, हाम्रो नारी सिरियल पनि सर्च गरेर हेर्नु होला। राम्री बनाउनु है बहिनीलाई।
हमको सिन्दुर चाहिए।
बिस्कुट लुकाउनु दिदी।
Hello sir, good morning, good morning.
Good morning.
ल यहाँ अब दिदीसँग फोटो खिचाउनु हुँदैछ है हाम्रो सरले। अनि अब
दिदीको नि फ्यान धेर भएर बिहान बिहानै घर आएको।
ल
राम्रो
राम्रो।
बिस्कुट पनि यसरी चोबेर खान पाइन्छ अर्काको चियामा।
होइन नि, चिया होइन दिदी, ज्वानो हो यो।
ए के हो यो?
ज्वानो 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 पानी।
कुन आइटम हो यो? ज्वाने पानी।
ज्वानो पानीमा बिस्कुट चोबेर खाँदा कस्तो मिठो पो हुन्छ।
ल ल यस ल।
तपाईँले खानुहोस् है भोलि।
अस्ति म सुत्केरी भएको
ए तपाईँ सुत्केरी हुनुभएको। अब यहाँ थम्बनेलमा चाहिँ सरोज दाहाल सुत्केरी भनेर लाउनु पर्यो।
हो, साँच्ची अस्ति सुत्केरी भएको, ज्वानो पानी खानु भनेको छ डक्टरले, त्यही
दुध भन्छन् नि मान्छेले, दुध नआए पनि मुताउँछन्।
भएर अरू ज्वानो पानी अलिकति पेल्दैछु।
ल ल ल ल ल दिदी ड्रेस चेन्ज गर्न आउनुभयो ल। अँ सर,
राकेश सरलाई धेरै धेरै नमस्कार, गुड मर्निङ। अनि हाम्रो नारी सिरियलमा यति धेरै मिहिनेत गर्नुहुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद राकेश सरलाई।
thank you, thank you, thank you brother, thank you. बहिनी हजुर रेडी हुने हो? लु
अब कोही छैन नि, म रेडी भएर फोटो खिच्नु भने नि बस्छु।
ए फोटै खिच्ने भए पनि ल।
यहाँ कोही यहाँ एकछिन हुने चाहिँ
सर पनि रेडी हेर्नु त अब। ल म बाहिरै छु सर है।
अन्त एकछिन हुने चाहिँ तात्दैन नि, म आउँछु।
ल ल आउनु न आउनु, म खाली छु। गरेर खासमा तपाईँको मैले कुरै बुझिनँ।
मैले एउटा भिडियो रेकर्ड गर्नलाई भनेर एकदम एकदम माहौल तात्यो होइन, हाँस्ने कुरा यस्तो बवाल कमेडी कुरा आयो।
हजुर।
अनि मैले चाहिँ यो चाहिँ माहौलमा खिचिहाल्नुपर्छ भनेर टक्क क्यामेरा आयो, टक्क खिचेँ खिचेँ, 4 मिनटपछि ल यो कन्टेन्ट चाहिँ खतरा छ, अब यो चाहिँ अलिकति भाइरल होला केही होला भनी भयो। यसो हेर्छु त रेकर्डमा तपाईँ खिचेको रहेछ।
मेरो अहिले पुरा भित्र बाहिर सबतिर घुमेँ नि होइन, पुरा बोल्दै घुमिरहेको छु, लाइटमा यसो हेरेको रेकर्डै भएन।
ल दाइ, अब त रेकर्ड भयो होला नि।
ल अब यहाँ बहिनीलाई अब मेकअप सुरु हुँदैछ है।
दर्शनेको नाम सुरज
यति नराम्री छु कि म मेकअप नगर्दा।
बहिनीलाई अब होइन ठिक छ, राम्रै हुनुहुन्छ त बहिनी, यति राम्रै हुनुहुन्छ। अब मेकअप गरेपछि झन् राम्रै हुनुहुन्छ है।
दाइ मलाई राम्री बनाइदिनु।
ल ल ल ल अब यो अनुहार हामी एकैचोटि आफ्टर मेकअप इन गर्छौँ है। ल
आए पए दाइ मलाई यार तपाईँ यार।
ल ल ल
नमस्कार सर।
ल गाइज
लु फाइनली चाहिँ यतैसम्म बनाइदिनु भयो।
फाइनली सरलाई पनि मैले रेडी गरिसकेँ है।
म नै रेडी हो दाइ।
एकदमसित
बहिनी पनि रेडी हो? अब यस्तो चाहिँ खतरा होला जस्तो लाग्यो है।
खै
यहाँ
पर्नु है यहाँ ऐना खोइ
यहाँ छ मेरो दाजु। लु
फरक लुक्स आयो, फरक लुक्स आयो, तर अहिले एकैछिन कहाँ पुग्ने हो, तर यो चाहिँ ठिक छ है।
त्यो त नबनाइदिनु त, अहिले कहाँ पुर्याउनुहुन्छ पछाडि फर्काएर।
तर चाहिँ होइन अहिले हल्लिँदा हल्लिँदा आफ्नै ठाउँमा बसिहाल्छ नि, ठिक छ। तर यो पनि ठिक छ क्या, देखिन चाहिँ यो टाइपको होइन। ल ल सर, ल अब हामी सामान म यसरी नै राख्छु हजुरलाई। ल बहिनी पनि फाइनली भइसक्नु हो।
म त फाइनल दाइ।
बहिनीलाई मैले केही गर्नु पऱ्यो?
हजुरलाई के अब मेरो एउटा सिँढो मात्रै छुट्याइदिनु पऱ्यो, अरू केही गर्नु परेन।
राकेश दाइ के झार्दै हुनुहुन्छ?
हजुर होइन, मैले मेरो
ए भाँडाकुँडा त पुरै कोही बाँकी हुनुहुन्छ?
पर्ख्नु है, हामी पनि छौँ है, हामी पनि छौँ है।
अगाडि बढ्नुहोस् है।
बहिनीले मेन पूजा गर्नुभयो।
पूजा गर्नुपर्छ यार।
म त पूजा गर्दिनँ,
दाइ भयो होला, कतिको चाहिने भयो।
हजुर त्यो काट्नु न।
म्यामको सहित निकाल्दै छु नि त अलिकति,
ल ल ल
अनि मेरै ननिकालेपछि त के काम लाग्यो
त्यही
हो त
दाइले काम र सर
भने बिल्कुल बिल्कुल
बुढो खोलिदिनु न।
नहटाइ खिचिदिनु न फिक्स। अहिले मार्नुहुन्छ हौ, यसो पछाडि नै हो मेरो दाइ,
होइन।
ए
तपाईँलाई मेकअप गर्न अब यस्तो भयो कि यो मोबाइल कोल्टाउनु पर्ने किन भयो भने तपाईँ तल यता त बस्नु भएको छ, अब राकेश दाइ उभिनु दुइटैको फेस त देखाउनु पर्यो।
दुई चुम्ची हो।
अलिकति म यसरी पछाडि आउँछु नि त,
लु न त, लु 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 लु।
बिल्कुल बिल्कुल
कुतकुती लाग्यो नि।
कस्तो जुरुरु हुन्छ हौ। ए मेरो दाइ,
होइन हौ
ल
दाइ कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ भाइ?
हजुर पर्दैन। ल ल ल पर्न यहाँ यो चाहिँ अलिकति सही भएन।
यत्तिको चाहिँ हुनुपर्छ है।
बिल्कुल बिल्कुल।
जानकीले हेर्दैछ।
जानकी खोइ साँच्चै डक्टरलाई भनेको, डक्टर भनेको छैन नि मैले।
शिव हजुर जय नाटेश्वरी माता रक्षा गर जय।
अनि कसरी हस्पिटल आउँछ त डक्टर नभनिकन? त्यो बारीलाई न त्यो उसलाई भन्नु पऱ्यो,
ल सबैजनालाई नमस्कार है।
त्यही
रामचन्द्र
सर नमस्कार।
डक्टर चाहियो।
पोखरेल चाहियो।
सर नमस्कार है।
पोखरेल
सर नमस्कार।
हजुर के पोखरेल
आज मोबाइल छ हस्पिटल छ
सर नमस्कार। सर नमस्कार। सर नमस्कार।
होइन, आज हुँदैन होला भएन।
पवन सर नमस्कार।
उता
बहिनी नमस्कार।
ऊ मान्छेले नि
नमस्कार भाइ।
नमस्कार नवराजजी।
नमस्कार सर।
दिदी नमस्कार।
नमस्ते भाइ, नमस्ते।
सर नमस्कार। नमस्कार हो। ल
ल
ल ओके यो दिदी
बनाउनु पर्यो नि।
त्यो आँटै नि गराएको राति नै सकिन्छ नि।
ल यो पनि सही हो, यो सही हो।
ए त्यही सुरुको भिडियो देवीलाई कन्टिन्यू
अब यतापट्टि फर्केर कट भन्नु मैले गरेछ।
भएन।
ए बहिनी, ए को यो कसलाई छ? ल भयो भयो भयो, धेरै लामो होइन कि।
कता जाने?
हामी चाहिँ अब सुटिङको लागि अलिक परसम्म जाँदैछौँ।
यतै गरौँ पऱ्यो। ऊ अर्को बाटो, म अर्को बाटो आउँछु, टाढो टाढोबाट देखेको हो नि त। म यो बाटो आइरहन्छु, ऊ त टाढाबाट आएपछि
पछि धुलै धुलोबाट आकाशको एन्ट्री हुन्छ।
के हाल्नु, खाना पाएको खाना
खाना पाक्यो भने खाएर उतै गरौँ त, किन अहिले रातो उ गरेर त्यो सोधौँ त, छैन भने चाहिँ गरौँ, घरमा गएर होल्ड हुने काम छैन।
ए सोध न पहिला। अनि पनि आएर म आइहाल्छु नि।
के छ सर खबर?
ठिक छ, हामी नारीको सुटिङमा छौँ होइन त?
अनि अझ नारीको सुटिङमा छौँ
बानेकोमा राति
हो, कस्तो लागिरहेको छ?
आज। ए बबाल लागिरहेछ आज चाहिँ।
त्यसपछि अर्को ड्रेसमा गयो।
उहाँ चाहिँ अब श्रीमान मर्यारे भनेर उहाँको यस्तो लगाइरहेको छ।
उहाँको श्रीमान मरेको अस्ति नै हो, अहिले होइन।
ए हो,
यो सेतो लुगा धेरै अगाडिदेखिको।
ए हो र। अनि श्रीमान यहीँ हुनुहुँदो रहेछ त है।
जिउँदै हुनुहुन्छ।
तर यहाँ भ्रम फैलिरहेको छ।
सर के हजुर केमा व्यस्त हो? त्यतिकै
तपाईँले उहाँको मोबाइलको गीतलाई रेकर्डिङ नहाल्नुहोस्।
होइन, स्टप गरिसक्नु हो सरले।
सबै कुरा पाइसक्यो।
आलु खान हिँड्नु भयो?
हजुर। फुल होला नि त, खाना
ए गाला ती छरेर ढुट्टो छ। के अरे सर सर के छ त?
कहिलेदेखि हो यो सबैजनाले मोबाइल खेलाउन थालेको फेरि?
मोबाइल तेर्छ भन्छ यसलाई।
मोबाइल तेर्सो ठाडो होइन है।
अहिले चाहिँ हामी नारीको सुटिङमा छौँ। आज रमाइलो तरिकाले काम भइरहेछ, मौसमले पनि एकदम साथ दिइरहेछ। आज डे 2 हो। नारी तपाईँहरूले हेर्न पाउनु भएको छैन, कता के हो कसो कसो थाहा छैन भने नारी कन्टिन्यू आइरहेछ आरबी मिडिया अफिसियल युट्युब च्यानलमा। हरेक सोमबार बेलुका आउँछ, तपाईँहरूले हेर्नु होला। युट्युबमा जतिखेर हेर्न पनि पाउनुभयो। अनि नारी यहाँ नारीको
भन्नु न, भन्नु न नारीको विषयमा।
नारी सिरियल तपाईँहरू पहिला जति माया गर्नुभएको थियो, अहिले त्योभन्दा बढी मेहनत गरेर अझ राम्रो कथामा आइरहेछ। त्यसले गर्दाखेरि हेरेर सेयर पनि गरिदिनु होला, अरू मान्छेहरूमा पनि पुर्याइदिनु होला। राम्रो सिरियल हेर्न कोही पनि नछुट्नुहोस् भन्ने हाम्रो चाहना हो। दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय देश।
अनि तिम्रो भनाइ नानी, नारीको लागि केही भन न।
नारीको लागि भन न।
पहिला भात खान्छु ल।
ल यो राम्रो छ।
अब उहाँहरू बुढाबुढी चाहिँ अब एकजना टिकटक भनाइ नै छ नि, बुढी चाहिँ टिकटकमा व्यस्त होइन, बुढो चाहिँ अब बिचरा तनाव हेर टाउको कनाएर बस्नु भएको छ।
भाइ, ओ भाइ।
सिरियलको सुटिङमा हामी लोकेसन सिफ्ट भइरहेको छ, लोकेसन हेर्दैछौँ है। सबैजनाले लोकेसन हेरेर इन्जोय गर्नुहोस्।
नारीको लोकेसन दामी थियो।
त्यही लोकेसन हेरेर याद आयो क्या मलाई, ओहो यो चिज त दर्शकहरूलाई देखाउनु पर्छ होइन। हाम्रो चाहिँ यहाँ
सुटिङको बारेबाट कसैले हेर्नुभयो भने लोकेसनको लागि हामीलाई कन्ट्याक्ट गर्नु होला।
ढोकामा बन्दुक बोकेर हिँडिरहेका छन् हाम्रो पार्टीहरू है। यहाँ चाहिँ उहाँ अगाडि ढोकामा बन्दुक छ, एक ढोका त बन्दुक छ। ल हेर्नुहोस् है ढोकामा, ओ पपी ढोकामा बन्दुक हेर्नुहोस् है। दर्शकवृन्दहरू खोला देख्नुहुन्छ, खोला हेर्दै गर्नुहोस् है। अब अगाडिको बाइकले धुलो उडाउँछ अनि बाइरोडको बाटोमा धुलो उडाउँदै भन्ने गाना पनि हामी तपाईँहरू समक्ष गाउन सक्छौँ है। यो लोकेसन
बाहिरको बाटोमा
Hello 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 guys, hello. बाँकी फेरि एकछिन पछाडि प्ले हुन्छ।
अब चाहिँ अलिकति ग्यापमा हिँड्नु।
फाइनली हाम्रो साथीहरूले चाहिँ यहाँ आइपुगेका छौँ लोकेसनमा। अब हामी इन्ट्री गर्छौँ। हाम्रो सुटिङको घर चाहिँ यो हो है। सुटिङ हुने घरमा आइपुगेका छौँ फाइनली हामी यहाँ। ल सबैजना ल ल ल ल यता पार्किङतिर ट्याक्क।
खतरा राइडर घुमाइदिन्छ नि यसले गर्नुपर्ने।
ल कस्तो यात्रा कस्तो भयो साथीहरूको?
ए एकदम बवाल भयो। अब आफू त पछाडि पर्यो, टेक्ने ठाउँ नि छैन, के गर्ने, लास्टै दुःख पाइयो।
हो र? ल पवन सर बुवा कस्तो भयो हाम्रो?
आएर साथीहरू दामी
दामी भयो नि होइन?
हामीलाई नसोध्ने, हातभरि सामान चाहिँ हाम्रो वास्ता छैन।
ल कस्तो यात्रा कस्तो भयो?
यात्रा चाहिँ सुखदै भएछ।
बवाल भयो होइन?
अँ बवाल भयो यात्रा ठिक भयो।
ल
अब लोकेसन अलिक टाढो
बहिनीलाई त मैले उही रिक्वेस्ट गरिरहेको थिएँ, त्यही पनि अनि सम्झिँदै आएँ बाटोमा। बाटो चाहिँ यस्तो यस्तो हुँदाखेरि चाहिँ बहिनीलाई सम्झिरहेको थिएँ क्या मैले नि।
ए त्यही त, बाटो त राम्रो त राम्रै हो, कतै कुनै चाहिँ अलिक खाल्डाखुल्डी।
एक दुईवटा ठाउँमा है। अनि बहिनी आरामै आइपुग्नु हो नि?
बेजक भयो नि अलि म त पल्लो फाट भने,
कहाँ बिजोको हुनु हो? मैले त घाचा घाचा हुँदा चाहिँ बहिनीलाई सम्झिरहेको थिएँ क्या मैले।
पल्लो फाट भनेर सोचेको नि त म त, त्यो
ए
ओ भाइ यहाँ
ओह्रालो लागेपछि पल्लो फाट छ नि, त्यो फाटमा दिमाग
हजुर हजुर।
फोन लियो,
त्यहाँ थियो, यहाँ भनेको भए त कहाँ चेतेँ म त। अब के अरे फर्किने भन्ने सोच्दैछु।
ल ठिक छ। एउटा पाहाडेको आवाजमा चाहिँ हाम्रो भाइले अब मलाई यहाँ कस्तो लाग्यो त?
फेरि आमै
जस हामीलाई एकदम रमाइलो लाग्यो होइन।
पहाडीको आवाज भनिदिनु नि त।
यो बाटो सबैभन्दा खत्तमै, सरकार पनि त्यस्तै, मान्छे पनि त्यस्तै। बाउलाई कस्तो लाग्यो?
मलाई एकदम दामी लाग्यो है। अब अर्को कोही छ त? अब खुपीका बाउ?
यतिको चाहिँ हुनुपर्छ।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई बडो उदेक लाग्छ। यो बाटो देखेर मलाई एक वर्षभित्र पिच गरिदिन मन लाग्यो, तर हामीले घुस खाएको देख्दा यो एक वर्ष होइन 10 वर्ष पनि बन्दैन। बात चुप्लीहरू यस्तै छ।
अब यो उसले चाहिँ के भन्छ?
ल ठिक छ। हजुर,
यो के अरे माओवादी के अरे त्यो चोर चोर परेको अनुहार परेको।
ए अब त्यो त म नि निश्चित रूपमा बडो अचम्म लाग्छ, यहाँ यस्तो भएन भने बम पनि पड्किन्छ भन्ने कुरा यस्तै अलिक
ल ल ल धन्यवाद।
हजुर
यत्तिको चाहिँ हुनुपर्छ है ल।
होइन, नेता जति त सबै चोर चोर अनुहार परेकै छन् कि।
दाइ यत्तिको चाहिँ हुनुपर्छ भनिदिनु न एकचोटि यार।
त्यो मध्येमा कोही मिल्छन्?
ल यहाँ चाहिँ गुन्डा गुन्डा परेको अनुहार है। यहाँ चाहिँ अनुहार र बिरादरी अनि त्यो हुन्छ नि खानदानी डाकाहरू चाहिँ यहाँ हुनुहुन्छ है। यतातिर पनि गुन्डा गुन्डा।
गुन्डा होइन, अनुहार हिरोको परे पनि रोल चाहिँ गुन्डाको हो।
गुन्डा नाइकी
बेहोरा बेहोरा बेहोरा
अनुहार हिरोको, त्यो हिरोलाई गुन्डा बनाउने तपाईँ नै हो भनिदिनु न।
बेहोरा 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 चाहिँ के छ?
कथा लेख्ने मान्छेले त्यस्तो लेख्यो के,
लुक्स बिगार्ने त उहाँले हो नि त।
बेहोरा चाहिँ कस्तो?
बेहोरा पनि हिरोकै हो, हिरोको, तर कथाले कता कता मोडिदियो,
हिरोकै हो है। कथाले चाहिँ गुन्डा बनाइदियो।
गुन्डा बनाइदियो।
ल ल ल, यति
भिलेन लागेको थियो, अहिले त होइन।
यहाँ अब यहाँ एउटा मेरी छोरी चटक्क परेर बसेको छ। के छ त छोरीको भनाइ?
ठिक छ।
हो, हाम्रो नारी सिरियलको हिरोइन हो। हो हो हो, हजुर हो।
हल्का रमाइलो। आज हाम्रो एरियामा सुटिङ छ है क्या हजुर?
हजुर हजुर, आज सुटिङ गर्ने कुरो छ।
यहाँनिर म पुरै त्यो बाढी पहिरो भर्खरै आएको बेला।
नारी भन्ने सिरियल हेर्नुहुन्छ हजुरले?
नारी नारी
हो, नारीको सुटिङ नै। हाम्रो नारीको हिरोइन बहिनी उहाँ हुनुहुन्छ, उहाँ पनि हिरोइन हुनुहुन्छ। ल है दाजु दिदीहरू नमस्कार है, हामी हजुरहरूको गाउँमा यसो
हल्का रमाइलो बिहार
हो।
भात खान समयमा नदिएर चिया पकाउन चिया खान नदिएर डेली हेर्छौँ कि हामी।
यहाँ चाहिँ हामीले एक डोको त बन्दुक, एक डोको त बन्दुकै लिएर आउनु भएको छ उहाँहरूले है।
बन्दुकको नाल यो चाहिँ भएन, यो बाङ्गो
होइन, त्यो चाहिँ यसरी घुमेर जाने हो क्या?
त्यो यस्तो के
तलतिर
हान्नु पर्यो भने माथितिर ताक्ने हो कि
यो यसले चाहिँ हान्दाखेरि सरप्राइज दिन्छ क्या, यो बन्दुकले हान्दाखेरि चाहिँ।
यसले चाहिँ नि ए मलाई त लाग्दैन भनेर ढुक्क परेर बस्छ होइन, तर घुमेर आएर लाग्छ क्या सर।
यसले चाहिँ सरप्राइज दिनु, मासतिर हान्ने होइन, अनि त्यो गोली चाहिँ यस्तो गरेर तल झरेर हान्ने हो कि
सर्प मार्ने हो।
ल ल ल,
यो लिचीको बोट हो हाम्रो है, लिची हो।
पहिला पहिला बच्चामा पान खानु मन लागेपछि पत्ता चपाउनु
हो र? ए आउनुभयो,
त्यो ब्रेकहरू त्यति थाहा छैन नि।
आइपुग्नु हो।
ढोका अगाडि के गर्ने त्यहाँ एकचोटि सरलाई सोधिहाल्नु।
ए हाम्रो
होचो फेरि
बिचरा हाम्रो दिदी उहाँ परबाट मनमा नै केही मनोलकमा केही दिँदै आउनु हुँदैछ।
म भरे चाहिँ यो पाराले बसेर जान सक्दिनँ भन्ने कुरा सोचिरहेको छु क्या, मेरो खुट्टा दुख्यो क्या फेरि।
ए हो र? त्यो यस्तो जिगज्याग भएर होला नि दिदी? त्यही त गाह्रो भयो दिदी, बाटो एकदमै गाह्रो छ। फेरि यो बाइक चलाइराख्ने मान्छेलाई चाहिँ सजिलो हुन्छ कि, अनि कहिलेकाहीँ चलाउनेलाई यो बाइक एकदम अप्ठ्यारो हो नि त। अनि कस्तो भयो यात्रा चाहिँ, कस्तो भयो दिदी?
यात्रा चाहिँ अघि चाहिँ अलिकति बाटो चाहिँ सिङ्गापुर गएको हो कि जस्तो पनि भयो, सिङ्गापुरतिर गएको हो कि जस्तो पनि अनुभव भयो। बाटो चाहिँ साह्रै राम्रो रहेछ होइन, अनि बिर्स्यौँ त्यो बिचमा अलिअलि नराम्रो बाटो थियो, त्यो बाटो राम्रो हुँदा हामीले बिर्स्यौँ, फेरि अलिकति आउँदा अलिकति फेरि मन
यहाँ त यहाँनिर त कस्तो मजा आयो नि होइन?
छैन,
उयो उ त्यहाँनिरको बाटो चाहिँ कस्तो लाग्यो? त्यहाँदेखि यता आएपछि दामी लाग्यो नि एकछिन त।
यो बाटो एकदमै राम्रो,
5 मिनट जति त दामी लाग्यो।
यो अर्कै बाइकमा आएको म होइन, रेगुलर चलाउने भन्दा अनि मेरो ब्रेक चाहिँ अलिकति यो ठाउँमा हुन्थ्यो, ब्रेक यहाँ रहेछ।
त्यो ब्रेक थाहा हुँदैन हो त नि।
ओह्रालो लागिसक्यो, अप्ठ्यारो भइसक्यो, ब्रेक भेट्दिनँ, ए माथि चढ ट्याक्क दिमागमा आउँछ होइन,
ब्रेक यसरी माथि हुन्छ नि त।
चलिहाल्छ फेरि।
होइन यहाँ चाहिँ थिच्न खोज्छु, ब्रेकै लाग्दैन भने जस्तो हुन्छ, भरे त ए अगाडि छ भन्ने हुन्छ।
ब्रेक त ठ्याक्कै यसरी हो नि त है, माथि नै।
रमाइलो भयो, एकदम रमाइलो भयो। तपाईँहरू बेलैमा आउनुभयो होला, आराम कुशलले आउनुभयो होला, हामी चाहिँ मङ्गलले आयौँ।
Okay, thank you sir, thank you.